नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule, Vijay Cement, तपाईको सपनाको मजबुत निर्माण।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
Corona virus विरुद्धको 10 लाख मात्राको खोप नेपालमा भारतीय राजदूत क्वात्राद्वारा प्रधानमन्त्री ओलीलाई हस्तान्तरण। नेपालमा पछिल्लो 24 घण्टामा थप 336 जनामा कोरोना संक्रमण पुष्टि, 226 संक्रमण मुक्त, 4 जनाको ज्यान गयो। कोरोना खोप बनाइरहेको भारतको सिरम इन्स्टिच्युटमा आगलागीको कारण खुल्न बाँकी। र नेपाल क्रिकेट संघका प्रशिक्षक वाटमोर नेपाली टोली सम्हाल्न नेपालमा। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कोरोना विरुद्धको 10 लाख डोज खोप हस्तान्तरण गरिएको छ। नेपालको लागि भारतीय राजदूत विनय मोहन क्वात्राले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बिहिबार बालुवाटारमा आयोजित कार्यक्रममा भारत सरकारको तर्फबाट उपहार स्वरूप कोरोना विरुद्धको 10 लाख डोज खोप हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई थप 40 लाख डोज खोप चाहिएको भन्दै भारत सरकारले नेपाललाई कसरी उपलब्ध गराउन सक्छ छलफल गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले नेपालले आवश्यक खोपहरू खरिद गर्न तयार रहेको भन्दै पूर्व शर्तहरू भए मान्न तयार रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले भारत सरकारले बाँकी खोपहरू पनि उपलब्ध गराउने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले भारतले नेपाललाई कोरोना विरुद्धको खोप सहयोग गर्नु मित्रताको प्रतीकको रूपमा रहेको उल्लेख गर्दै यसले दुई देश बीचको एकतालाई देखाएको पनि बताउनु भएको छ। यस्तै हस्तान्तरण कार्यक्रममा नेपालको लागि भारतीय राजदूत विनय मोहन क्वात्राले भारत सरकारको सहयोग निरन्तर हुने बताउनु भएको छ। भारतले छिमेक पछिल्लो नीतिलाई प्राथमिकता दिएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रतिनिधि सभा विघटनको विरुद्धमा शुक्रबार काठमाडौँमा गर्ने विरोध सभाको तयारी पूरा भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै केन्द्रीय सङ्घर्ष समितिका सहसंयोजक तथा प्रवक्ता योगेश भट्टराईले शुक्रबार गरिने विरोध सभाको तयारी पूरा भएको जानकारी दिनुभएको छ। उहाँले पार्टीको स्थायी कमिटी सदस्य सहितका नेताहरूको नेतृत्वमा माइतीघर, दिल्ली बजार, लाइनचोर, त्रिपुरेश्वर, कुपन्डोल, प्रदर्शनी मार्ग, त्रिचन्द्र कलेज, शान्तिवाटिका, वाल्मीकि क्याम्पस लगायतका स्थानबाट जुलुस निस्कने बताउनु भएको छ। त्यसैगरी उपत्यकाका विभिन्न ठाउँबाट निस्किएका जुलुस रत्न पार्कमा जम्मा भई मुख्य जुलुसमा परिणत हुने उहाँको भनाइ छ। मुख्य जुलुस पार्टी अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालको नेतृत्वमा रत्न पार्क, सुन्धारा, भद्रकाली, पुतली सडक हुँदै भ्रिकुटी मण्डपमा विरोध सभामा परिणत हुने नेता भट्टराईले जानकारी दिनुभएको छ। विरोध सभामा अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल लगायतका नेताहरूले सम्बोधन गर्ने उहाँले बताउनु भएको छ। सहसंयोजक भट्टराईले विरोध प्रदर्शन तथा सभा शान्तिपूर्ण हुने बताउनु भएको छ। नेकपा प्रवक्ता तथा केन्द्रीय सङ्घर्ष समितिका संयोजक नारायण काजी श्रेष्ठले प्रतिनिधि सभा सुचारू नहुन्जेलसम्म सङ्घर्षको कार्यक्रम जारी रहने बताउनु भएको छ। संयोजक श्रेष्ठले सङ्घर्षको कार्यक्रमले संवैधानिक अङ्गलाई संविधानले निर्दिष्ट गरेको भूमिका स्वतन्त्रपूर्वक निर्वाह गर्नको लागि वातावरण निर्माण हुने दावी गर्नुभएको छ। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओलीलाई साधारण सदस्य समेत नरहने गरी हटाउने घोषणा गर्नुभएको छ। बिहिबार कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा आयोजित बृहत विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले ओलीलाई साधारण सदस्य समेत नरहने गरी निकाल्ने घोषणा गर्नुभएको हो। केपी ओली 2071 देखि पूर्व एमालेमा पनि घाँडै थिए, पार्टी एकीकरणपछि पनि घाँडै भए। नेपालले भन्नुभएको छ, आजदेखि उनलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको घोषणा यहीँबाट गर्दछु। उहाँले भन्नुभएको छ, 3 दिन अगाडि बालुवाटारमा चिठी पठाएर स्पष्टीकरण मागेका थियौँ। ओलीले जवाफ दिने आँट गरेनन्। आजै चिठी लेखेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको साधारण सदस्य समेत नरहने गरी केपी ओलीलाई निष्कासन गर्दैछौँ। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आसेपासे र नेकपाका कार्यकर्ता बाहेक अरूलाई खुसी पार्न नसकेको टिप्पणी गर्नुभएको छ। संसद विघटनको कदम विरुद्ध नेपाली काङ्ग्रेस काठमाडौँ महानगरपालिका वडा नम्बर 11ले बिहिबार माइतीघर मण्डलामा आयोजना गरेको विरोध कोण सभालाई सम्बोधन गर्दै नेता सिंहले प्रधानमन्त्री ओलीले निर्वाचनमा जाँदाखेरि स्थिरता दिने र आम जनताको जीवनलाई सुखी पार्ने प्रतिबद्धता गरेको भए पनि आफ्नो आसेपासे र नेकपाका मान्छे बाहेक आम जनतालाई केही पनि दिन नसकेको बताउनु भएको हो। नेता सिंहले प्रधानमन्त्री ओलीलाई संविधान तथा सङ्घीय कानुन अनुसार राज्य सञ्चालन गर्ने मात्रै अधिकार भएको भन्दै ओलीले भन्ने गरे जस्तो संसद विघटनको विशेष अधिकार संविधानमा नभएको बताउनु भएको छ। संविधान अनुरूप विधिको शासनमा नचलेकोले प्रधानमन्त्री ओली निर्वाचन नगराउनेतिर गएको आभास भएको उहाँको भनाइ छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन गरेको राजपत्रमा छापिएको सूचना ल्याउन सरकारी पक्षलाई भनेको छ। रिट निवेदकका तर्फबाट बारम्बार राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेको सूचना राजपत्रमा प्रकाशन नभएको भन्दै प्रश्न उठाएका थिए। निवेदकका कानुन व्यवसायी अधिवक्ता ओम प्रकाश अर्यालले प्रतिनिधि सभा विघटन गरिएको सूचना राजपत्रमा प्रकाशन नभएको हुनाले विघटनको सूचना अनधिकृत भएको बताउनु भएको छ। त्यसपछि अधिवक्ता टीकाराम भट्टराईले पनि राजपत्रमा प्रतिनिधि सभा विघटनको सूचना प्रकाशित नभएको बताउनु भएको छ। राष्ट्रपति कार्यालयको वेबसाइटमा मात्रै सूचना प्रकाशित भएकोले प्रतिनिधि सभा विघटन अनधिकृत भएको उहाँको तर्क छ। प्रतिनिधि सभा विघटन विरुद्ध रिट निवेदक अधिवक्ता ज्ञानेन्द्र आरणले पनि सो कुरा उठाएपछि इजलासले राजपत्र छ कि छैन भनेर सरकारी पक्षलाई सोधेको थियो। सरकारी कदमको रक्षा गर्न उपस्थित महान्यायाधिवक्ता कार्यालयका अधिकारीले भने जवाफ दिन सकेनन्। त्यसपछि न्यायाधीश अनिल कुमार सिन्हाले भने तपाईहरूसँग छ भने दिनुहोला भन्नुभएको थियो। सरकारले 21 दिनभित्र उखु किसानको सम्पूर्ण बाँकी बक्यौता रकम भुक्तानी गरिदिने सम्झौता गरे पनि भुक्तानी हुन नसकेको भन्दै उखु किसान सङ्घर्ष समितिले पुनः आन्दोलनको घोषणा गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले मौखिक रूपमा रु 65 करोड कबुल गरेको रकममध्ये 57 करोड भुक्तानी गराइसकेको र बाँकी 8 करोड पनि मन्त्रालयको नियन्त्रणमा आइसकेको जनाएको भए पनि यसमा शङ्का रहेको सङ्घर्ष समितिले बिहिबार विज्ञप्ति जारी गर्दै भनेको छ। किसानले भुक्तानी पाउनुपर्ने एकिन रकमका विवरण उद्योग र उद्योग मैत्री रहेकोले सोअनुसारको किसानको सम्पूर्ण रकम किसानको खाता मार्फत भुक्तानी गरिसकेको विश्वसनीय एवं सप्रमाण विवरण तत्काल सार्वजनिक नगरेसम्म आन्दोलन जारी रहने विज्ञप्तिमा भनिएको छ। आन्दोलन अनुसार माघ 10 गतेदेखि फागुन 7 गतेसम्म किसान जागरण अभियान, फागुन 8 देखि 14 गतेसम्म कालोपट्टि बाँधेर खेतमा काम गर्ने, फागुन 15 देखि 21 गतेसम्म एक छाक उपवास बसेर खेतमा काम गर्ने तय गरिएको छ। त्यसपछि तेस्रो चरणको आन्दोलन घोषणा गर्ने सङ्घर्ष समिति सर्लाहीका अध्यक्ष रामस्वार्थ राई, सचिव हरिश्याम राई र किसान राम विकास पण्डितले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 336 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 336 जना कोरोना संक्रमित थपिएका हुन्। यो सँगै देशभर कोरोना संक्रमितको कुल संख्या 2,68,646 पुगेको छ। 24 घण्टामा देशभर 5030 जनाको PCR परीक्षण भएको छ। गत 24 घण्टामा 226 जना संक्रमण मुक्त भएका छन्। यो सँगै हालसम्म संक्रमण मुक्त हुने 2,62,868 पुगेको छ। कोरोना संक्रमणबाट थप 4 जनाको मृत्यु भएको छ। यो सँगै अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 1979 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 198 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 146, ललितपुरमा 36 र भक्तपुरमा 16 जना संक्रमित थपिएका छन्। हाल सक्रिय संक्रमितको संख्या 3779 रहेको छ। वैदेशिक रोजगारीको लागि नेपाली कामदारलाई इजरायल पठाउन सकिने भएको छ। बिहिबार नेपाल र इजरायलबीच नेपाली कामदार आपूर्ति गर्ने प्रोटोकल MOUमा हस्ताक्षर भएसँगै नेपाली कामदार वैदेशिक रोजगारीमा पठाउन सकिने भएको हो। नेपालको तर्फबाट वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहाल र इजरायलको तर्फबाट नेपालको लागि इजरायली राजदूत हनान गोडरले एमओयुमा हस्ताक्षर गर्नुभएको हो। नेपाली कामदारहरू केयर गिभर, नर्सिङ होम, अस्पताल, दिवा सेवा केन्द्र लगायतका लागि जान पाउने गरी सम्झौता गरिएको छ। एमओयु हस्ताक्षर कार्यक्रममा बोल्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशङ्कर चौधरीले नेपाल कृषि प्रधान देश भएकोले कृषिको जनशक्ति इजरायल पठाउन सके श्रमको साथसाथै सिप पनि सिकेर आउने र सो सिप नेपालमा प्रयोग हुने भन्दै आगामी दिनमा कृषिको लागि नेपाली कामदार पठाउन पाइने विश्वास पनि व्यक्त गर्नुभएको छ। नेपाली कामदारलाई इजरायल पठाउने प्रक्रिया चाँडै सुरु गर्ने वैदेशिक रोजगार विभागले जनाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा।
Vijay Steel, one to rule. Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Corona virus विरुद्धको 10 लाख मात्राको खोप नेपालमा भारतीय राजदूत क्वात्राद्वारा प्रधानमन्त्री ओलीलाई हस्तान्तरण। नेपालमा पछिल्लो 24 घण्टामा थप 336 जनामा कोरोना संक्रमण पुष्टि, 226 संक्रमण मुक्त, 4 जनाको ज्यान गयो। कोरोना खोप बनाइरहेको भारतको सिरम इन्स्टिच्युटमा आगलागीको कारण खुल्न बाँकी। र नेपाल क्रिकेट सङ्घका प्रशिक्षक वाटमोर नेपाली टोली सम्हाल्न नेपालमा।
पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय बिलेट प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल लम्बाइ अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। Vijay Steel FE 500, FE 500D। Vijay Steel, burn to rule.
मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भारतले अनुदानमा कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराएपछि खोप भण्डारणको लागि जिल्लाहरू सक्रिय हुन थालेका छन्। स्वास्थ्य कार्यालय चितवनले खोप भण्डारण गर्ने तयारी गरेको छ। चितवनमा सब स्टोरको रूपमा खोप भण्डारण गर्ने योजना छ। स्वास्थ्य कार्यालय चितवनका प्रमुख दीपक तिवारीले सङ्घ र प्रदेश सरकारको समन्वयमा मुख्य कोल्ड स्टोर हेटौँडामा रहे पनि सब स्टोर चितवनमै हुने बताउनु भएको छ। खोप भण्डारणको लागि आपतकालीन कार्य सञ्चालन केन्द्र हेटौँडामा कोल्ड स्टोर निर्माण भएको छ। कालिका एफएमसँग कुराकानी गर्दै तिवारीले कोल्ड रुम र खोपसँग अन्य सामग्री राख्न 3वटा कोठा तयारी अवस्थामा राखिएको बताउनु भएको छ। कार्यालय चितवनका सूचना अधिकारी गीताञ्जली ढकालले पहिलो चरणमा खोप लगाउनको लागि 5541 जनाको तथ्याङ्क सङ्कलन गरिएको बताउनु भएको छ। एक हप्ताको अवधिमा स्वास्थ्यकर्मी, सरसफाइकर्मीको अभिलेख राखिएको हो। अझै एक हप्ता पहिलो चरणमा खोप लगाउने व्यक्तिको नामावली सङ्कलन गरिने बताउनु भएको छ। अग्रपङ्क्तिमा खटिनेमा जिल्लामा करिब 135 जना एम्बुलेन्स चालक, 703 भन्दा बढी प्रहरी, 621 सशस्त्र प्रहरी, 47 जना ट्राफिक प्रहरी पनि छन्। अक्सफोर्ड एस्ट्राजेनेकाले विकास गरेको तथा सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड खोप 90% प्रभावकारी रहेको दावी छ। नेपाल सरकारले तोकिएको खोप केन्द्रहरूबाट पहिलो चरणमा स्वास्थ्यकर्मी, सफाईकर्मी, सुरक्षाकर्मी, एम्बुलेन्स चालक तथा शव व्यवस्थापक गर्ने टोलीलाई कोरोना विरुद्धको खोप लगाउने जनाएको छ। दुई चरणमा लगाउनु पर्ने यस खोप लगाएको 21 दिनपछि सर्वसाधारणमा पुग्ने स्वास्थ्य कार्यालय चितवन प्रमुख तिवारीले जानकारी दिनुभएको छ। उहाँले माघ मसान्तपछि खोप लगाउन सुरु हुने अनुमान गरिएको पनि बताउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल चीन बीचको सीमा मितेरी पुलको जग पुनर्निर्माण गर्न आजदेखि तातोपानी नाका बन्द गरिएको छ। 20 दिनको लागि नाका बन्द गरिएको चिनिया पक्षबाट जानकारी आएको तातोपानी सुक्खा बन्दरगाह भन्सार कार्यालयका प्रमुख लालबहादुर खत्रीले बताउनु भएको छ। गएको वर्षाको बाढीले मितेरी पुलको जग खलबलाएर पछि चिनिया सरकारले पुलको मर्मत सुधार गर्न लागेको छ। केही दिन अघि नै चिनिया भूभाग खासा र न्यालाम क्षेत्रमा नेपाली व्यापारीका थुप्रिएका सामान नेपाल ल्याइएको थियो। सो सामान नेपाल पठाइएपछि मात्र चीनले पुलको जग पुनर्निर्माण गर्न लागेको प्रमुख खत्रीले बताउनु भएको छ। दुई देशको सीमा क्षेत्रमा रहेको मितेरी पुलको जग पुनर्निर्माण गर्न नेपाल पक्षको तातोपानी सुक्खा बन्दरगाहलाई जानकारी गराएर जग पुनर्निर्माण गर्न लागेको खत्रीले जानकारी दिनुभएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कोरोनाको खोप बनाइरहेको भारतको सिरम इन्स्टिच्युटको नयाँ प्लान्टमा आगलागी भएको छ। इन्स्टिच्युटको टर्मिनल 1मा आगलागी भएको हो। आगलागीको कारण अहिलेसम्म खुलेको छैन। अक्सफोर्ड विश्वविद्यालयले उत्पादन गरेको खोप अहिले भारतमा बनेर नेपालसहित विश्वका अन्य देशमा पनि पठाइएको छ। 300 करोडको लागतमा बनेको नयाँ प्लान्टमा ठूलो परिमाणका कोरोनाको खोप बनाउने योजना थियो। गत वर्ष केन्द्रीय स्वास्थ्यकर्मी हर्षवर्धनले यस प्लान्टको उद्घाटन गर्नुभएको थियो। नयाँ प्लान्टबाट अहिलेसम्म खोप उत्पादन सुरु गरिएको थिएन। कालिका समाचारमा अब खेल समाचार। खुल्ला प्रतिस्पर्धाबाट प्रशिक्षकको जिम्मेवारी सुम्पिएको नेपाल क्रिकेट संघ क्यानले बिहिबार अस्ट्रेलियाली प्रशिक्षक डेभ वाटमोरलाई स्वागत गरेको छ।
दिएको एउटा।
एक कार्यक्रमको आयोजना गरेर क्यानले नवनियुक्त प्रशिक्षक वाटमोरलाई जिम्मेवारी सुम्पिएको हो। भारतीय प्रशिक्षक उमेश पटवालको बहिर्गमनपछि रिक्त भएको पदमा अस्ट्रेलियाली प्रशिक्षक डेभ वाटमोर नेपाली टोली सम्हाल्न नेपाल आउनु भएको छ। नेपाल क्रिकेट संघ क्यानले बिहिबारे कार्यक्रम गरी प्रशिक्षकलाई औपचारिक रूपमा सार्वजनिक गरेको हो। सार्वजनिक गरेको कार्यक्रममा नवनियुक्त प्रशिक्षक वाटमोरले 2018मा नेपालले पाएको एक दिवसीयको मान्यतालाई जोगाउन प्रयास गर्ने बताउनु भएको छ। यसअघि पनि प्रशिक्षकको जिम्मेवारी सम्हाल्नुभएका प्रशिक्षक वाटमोरले 1990 यता पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र जिम्बाब्वे लगायत टोलीको मुख्य प्रशिक्षक भएर काम गरिसक्नु भएको छ। सन् 1996मा श्रीलङ्काले एक दिवसीय विश्वकप क्रिकेटको उपाधि जित्दा वाटमोर टोलीका मुख्य प्रशिक्षक हुनुहुन्थ्यो। तर सन् 2016को 2020 विश्वकपमा जिम्मेवार कमजोर प्रदर्शन गरेपछि त्यहाँको क्रिकेट सङ्घले वाटमोरलाई बर्खास्त गरेको थियो। उनै प्रशिक्षकलाई क्यानले जनवरी 1 तारिकदेखि लागू हुने गरी नियुक्त गरेको हो। एक वर्ष सम्झौतामा नेपाल आउनुभएका वाटमोरले युवा र अनुभवी खेलाडीलाई संयोजन गरी टोलीमा प्रशिक्षण दिन लाग्नु भएको छ। व्यक्तिगत क्रिकेट करियरमा वाटमोरले अस्ट्रेलियाका लागि 7 टेस्ट र एउटा एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेल खेल्नु भएको छ। नेपाली टोलीले प्राप्त गरेको एक दिवसीय मान्यतालाई जोगाइराख्ने ग्रासरुट लेभल र अन्डर 19 तथा महिला टोलीको कन्सल्टेन्ट रूपमा सहयोग गर्ने विषयमा छलफल भएको क्यानका सचिव अशोकनाथ प्याकुरेलले जानकारी दिनुभएको छ। नवनियुक्त प्रशिक्षक वाटमोरले बिहिबार किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदान भ्रमण गर्नुभएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा।
Vijay Steel, one to rule. Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
कोरोना भाइरस विरुद्धको 10 लाख मात्राको खोप नेपालमा भारतीय राजदूत क्वात्राद्वारा प्रधानमन्त्री ओलीलाई हस्तान्तरण।
नेपालमा पछिल्लो 24 घण्टामा थप 336 जनामा कोरोना संक्रमण पुष्टि, 226 संक्रमण मुक्त, 4 जनाको ज्यान गयो। कोरोना खोप बनाइरहेको भारतको सिरम इन्स्टिच्युटमा आगलागी, आग लागेको कारण खुल्न बाँकी। र नेपाल क्रिकेट सङ्घका प्रशिक्षक वाटमोर नेपाली टोली सम्हाल्न नेपालमा। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।